लिपुलेक, कालापानी र लिम्पियाधुराको भूभाग नितान्त नेपाली भूमि हो र यो निर्विकल्प हो। यी भूभाग त अन्य कुनै देशको बिन्दु या भनौं बफर जोन होइनन्, यी त हुन् भौगोलिक अखण्डता सहितको नेपाल। वास्तवमा नेपाल भारत बीचको सम्बन्ध सुमधुर प्रकृतिको हो। भारतीय प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीचको विशेष सम्बन्धले रचेको नेपाल भारत स्वतन्त्रता संग्रामको इतिहासले पनि यो पुष्टि गर्छ कि नेपाल भारत बीचको दरार दुवै देशका लागि उत्तिकै घातक छ। सन् 1961मा चीन र भारत बीच युद्ध हुँदा नेपाली भूमि कालापानी क्षेत्रमा भारतीय फौजहरू बसेर यतिकैमा दुई देशबीच वैमनस्यता पैदा भयो यो भन्न पनि गाह्रो छ। पुराना राजनीतिज्ञ विश्वबन्धु थापाका अनुसार सन् 1962मा चीनसँग युद्धमा पराजित भएपछि कालापानी क्षेत्रमा केवल पहुनाको रूपमा केही दिन बस्न तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले तत्कालीन राजा महेन्द्रलाई अनुरोध पत्र लेख्नु भएको थियो। नेपालले पनि त्यो बेला अस्वीकार गर्न सकेन, तर कालापानी क्षेत्रमा बस्नलाई अनुरोध पत्र लेख्ने भारतले अहिलेसम्म त्यस क्षेत्रका क्याम्पहरू भने हटाएको छैन।
यसले चाहिँ एउटा अनुरोध पत्रै भने पनि हुन्छ, राजालाई पठाएर यो कि यस्तो यस्तो हाम्रो त्यहाँ फौज फिर्ता आइरहेको छ, अब सब छरिएको थियो नि त्यहाँ त वार टाइममा।
ए कालापानी बसेको छ।
त्यसले बस्ने ठाउँ पाएन, माथि माथि पनि बस्नु गाह्रो भयो, तल पनि गाह्रो, त्यहाँ खाली ठाउँ छ एउटा खाली अरे त्यो ठाउँ चाहिँ बस्न देऊ अहिले भनेर जस्तो कुरा चिठी लेखेँ भन्ने, दिने कि नदिने भन्ने कुरामा त्यो बेलामा योद्धा खनाल भन्ने एम्बेसडर थिए।
सौँ सौँ हेलिप्याडमा बस्न दिने। हजुर,
हारेको बेलामा, अहिलेको जस्तो मोदी जस्तो पनि होइन, हारेको बेलामा नेहरूले चाहिँ त्यहाँ अहिले अलिकति बस्छ भनेर भन्दाखेरि नबस्छ भनेर हामीले भन्न सक्दैन थियो।
हारेको बेलामा, शरण खोजेको बेलामा
वरिष्ठ राजनीतिज्ञ थापाका अनुसार जवाहरलाल नेहरू अलि डेमोक्रेटिक भए पनि इन्दिरा गान्धी लगायतले नेपालमै गित्ते नजर लगाइरहेका थिए। एक हिसाबले त्यसबेला भारतले नेपाल नै खान लाग्यो भन्ने चिन्ता लागेको थापा बताउनुहुन्छ। पूर्वका तमोर र अरुण खोलाका बाँध बान्ने विषयमा पनि अझै विवाद नै छ। यसमा पनि भारतले पानी कटौती गर्ने र बिजुली निकाल्ने उद्देश्यका साथ आँखा गाडिरहेको छ। नेपालले आफ्नो नदीको पानीबाट बिजुली निकालेर भारतलाई बेच्ने कल्पना नगर्दा पनि हुन्छ, किनकि यसको लागि भारतले बन्देज लगाइसकेको छ। यी विभिन्न ढंगबाट भारतले नेपाललाई नुनचुक छर्किरहेको राजनीतिज्ञहरूले विश्लेषण गरिरहेका छन्। नेपाल र भारत बीचमा भएका केही समान आदर्श, सनातन धर्म संस्कृतिको विरासतका कारण पनि भारतका मामुली अफिसरले समेत नेपालमा गोटी खेलिरह्यो। नेपालको किचलो सरकारले पनि भारतलाई यो अवसर दिलाइरह्यो। नेपालका राजा महाराजाहरू पनि भारतकै दाजुभाइ हुन्थे। इन्दिरा गान्धीले त तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई बोलाई बोलाई नै नेपालका केही मन्त्रालय नै माग गरेको वरिष्ठ राजनीतिज्ञ थापाले बताउनुभयो। अहिले त उत्तर कोरियासँग नै अमेरिका डराउनु पर्ने अवस्था छ। शक्ति राष्ट्रहरूले जुनसुकै बेला जहाँबाट पनि आक्रमण गर्न सक्छ। यसर्थ बढी हल्ला गरेर बुद्धिचाल गर्नुभन्दा बुद्धिमत्तापूर्वक बागचाल खेल्नुपर्ने थापा सुझाउनुहुन्छ।
बागचाल खेल, चारवटा बाघलाई बाख्राले गर्छ खेल, यो उसले भए जस्तो बुझाल नखेल चेस, जहाँ चाहिँ राजालाई पनि मात दिन पाइदिने, म्याद दिन पाइने, एउटा प्यादाले पनि जे गर्न पाइने, प्यादा उठाएर राजालाई मात दिन्छ होइन।
बाख्रा राजालाई पनि मार्ने, मन्त्रीलाई पनि मार्ने, मारिदिन्छ।
त्यसले बिपीलाई बोलाएर भन्यो कि मलाई बिपीले आफै भनेको त्यो कुरा कोही नक्कली कुरा होइन यो।
ए हजुर हजुर,
मलाई इन्दिरा गान्धीले बोलाएर के भनी भनेदेखि चाहिँ तिम्रो जर्मनले मलाई ल्याएको हतियार मैले तिमीसँग खोसेर बङ्गलादेशमा दिएका थिएँ, त्यो हतियार म तिमीलाई फिर्ता गरिदिन्छु अब, र त्यतिले तिमीलाई पुग्दैन, तिमीलाई म नेपाली सेना पनि दिन्छु, तिमी क्याप्चर गर नेपाल।
बङ्गलादेश थिएँ।
र तर क्याप्चर गरिसकेपछि चाहिँ अहिले भुटानमा भएको छ नि फरेन डिफेन्स कम्प्लिकेसन चारवटा मुद्दा चाहिँ हामीलाई दिनुपर्छ, जुन नेहरूले काश्मीरमा पनि राखेका थिए।
जे गर फरेन डिफेन्स कमिसन काश्मीर राखे।
झण्डै 200 वर्षभन्दा बढीको यो अवधिमा कालापानी क्षेत्रसँग भारत र चीनको पनि सामाजिक सम्बन्ध झन्झन प्रगाढ भइरहेको छ। त्यसो त भारतसँग चीन, नेपाल र पाकिस्तानसँग पनि सीमा विवाद उस्तै छ। यसले भारतको अन्तर्राष्ट्रिय छवि राम्रो बनाइरहेको छैन। भारतले चीनसँग पनि वार्ता गर्न चाहेको थिएन, तर चीनले सीमामा 5000 सेना बढाएपछि भारत चीनसँग वार्ता गर्न तयार भएको थियो। नेपालले पटक पटक सीमा विवादलाई सुल्झाउन वार्ताको नोट लेखिरहेको छ, तर यसलाई भारतले थकाउने, गलाउने र आलटाल गर्ने नीति अवलम्बन गरिरहेको छ। त्यसो त धेरै पर जान पर्दैन, विक्रमसम्म 2007 सालको प्रजातन्त्रकै सेरोफेरोमा समेत नेपालका बुद्धिजीवी र राजनीतिज्ञहरूलाई नै लिपुलेख, कालापानी र लिम्पियाधुराबारे ज्ञान थिएन, जुम्ला भन्ने नै थाहा थिएन, वरिष्ठ राजनीतिज्ञ थापा बताउनुहुन्छ।
साधारण नेपाली त के जान्ने सुन्ने नेपालीलाई पनि त्यो लिपुधुरा सब महाकालीको सिमाना के थाहा हुन्छ भन्नुहोस् त। अनकन्टार चाहिँ थियो, यो चित्र अनकन्टार थियो। हाम्रो जति पनि शासक थिए यहाँ, आखिर इन्डियाबाट परिवर्तन भएको त हुन् नि, होइन?
हो, त्यहीँबाट आएका हो।
होइन, राजाहरू पनि भागे पनि ती जान्थे, अहिलेसम्म पनि ती जानेछन्।
सबै भागे पनि त्यहीँ जान्थे, ल्याइदिन्थ्यो, पठाइदिन्थ्यो, अझै जाँदैछ।
त्यस कारण त्यो कुरा उनीलाई थाहा थियो। उनीहरूलाई उनको आँखा खालि तिब्बतमा थियो। तिब्बतमा चाहिँ इन्डियाले हामीलाई दुःख नदियोस्, इन्डिया अमेरिकासँग लागेर हामीलाई दुःख दिला, वेस्टसँग लागेर दुःख दिला भन्नेमा थियो। त्यो चिन त्यति बलियो थिएन। त्यस्तो बेलामा नेपाललाई उनीहरू चाहिँ चाहन्थे एउटा बिचको बफर जोन भइदियोस् भनेर, त्यति हो, त्यो भर्ता होइन।
सोभरेन बफर जोनको रूपमा चलोस्।
र म त स्योर छु, हेर्नुहोस्, पटेल बाँचेको भए त्यसले चाहिँ चिनसँग दोस्ती गर्थ्यो र के भन्थ्यो भनेदेखि चाहिँ त्यो लासा तिमी खाऊ तिब्बत, नेपाल म खान्छु।
नेपाल भारत बीचको सीमा विवाद यति लामो समयसम्म सुल्झन नसक्नुमा हाम्रै नेतृत्वकर्ताहरू पनि कहीँ न कहीँ चुके भन्ने साबित भइरहेको छ। तर अहिलेको अवस्थामा नेपालले पनि ती विवादित नेपाली भूमि समेटेर संविधान संशोधन मार्फत निशान छाप्नै परिवर्तन गरिसकेको छ। अब सबै तथ्य प्रमाणहरू नेपालकै पक्षमा रहिरहेको बेला शान्त कूटनीतिक, द्विपक्षीय सम्बन्ध सुधार, अन्तर्राष्ट्रिय छवि सबैलाई मध्यनजर गर्दै सफल कूटनीतिक प्र्याक्टिस नेपालले अवलम्बन गर्न सक्नुपर्छ। एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।